व्यवसायी भागवत पौडेल पसल व्यवसाय बन्द गरेर आज दुर्गा प्रसाईजीको आन्दोलनमा सरिक हुन सिन्धुपाल्चोकदेखि आएको छु। आदरणीय मेचीदेखि महाकालीसम्मका जनसमुदाय, आज यदि यो बैंक सहकारीको अन्याय अत्याचार बढ्दै हुने हो भने पूर्व वक्ता साथीहरूले भने झैँ यहाँ अब 2-4 वर्षमा नेपालीहरूको सङ्ख्या कति प्रतिशत घट्ने हो तपाईँहरूलाई सर्वविदितै छ। मलाई पनि सिन्धुपाल्चोकमा सिन्धु विकास बैंकले जुन लोन दिन्छु भनेर सिस्टमको लोन म किनारा व्यवसायी तपाईँको धेरै 15-20 लाख झिकेर मैले सिन्धु विकास, कृषि विकास लगायत बैंकबाट सिस्टमको लोन तिरिसकेको थिएँ। सिन्धु विकास बैंकबाट पछि फेरि सिन्धुपाल्चोकमा भैँचालो आइसकेपछि पछि व्यवसाय गर्ने क्रममा मैले लोनको माग गरी उहाँहरूले दिन्छु भन्नुभयो। एउटा टिम हेरेर आयो अनि मलाई सबै कर तिर्ने एबिसिडी सबै काम लगायो। अर्को टिम आयो, मेरो 72,000 खर्च भयो। 72,000 खर्च भएपछि अर्को टिमले के भन्यो? अर्को टिम अर्को हाकिम आएर तपाईँको श्रीमती विदेश हुनुहुँदो रहेछ, अब लोन मिल्दैन भनेर भन्नुभयो। मैले कर तिरिसकेँ, त्यो हेर्न जाने मान्छेलाई गाडी भाडा तिरेँ, इन्जिनियरलाई पैसा दिएँ, धितो मूल्याङ्कन भयो, एबिसिडी सब काम भयो, 72,000 खर्च भइसकेपछि तपाईँको अब तपाईँलाई लोन मिल्दैन भन्नुभयो। त्यही भएको 72,000मा पनि त्यही पनि माइनस। बैंकको अन्याय र अत्याचार, बैंक पनि यही देशको सञ्चालक होइन र नेपाली बैंकहरूलाई मनी एट्याक मनी गराउने नेपाली जनता होइन आदरणीय जनसमुदाय। त्यसैले यो अन्यता, अन्याय अत्याचार विरुद्ध म आवाज उठाउँदै सिन्धुपाल्चोकको पसल व्यवसाय बन्द गर्दै उहाँको आवाजलाई बुलन्द गर्न म उपस्थित भएको छु। मेरो कुरा त्यो सिन्धु विकास बैंकको पीडितको सवाल मात्रै छैन, मेरो सवाल छ गणतन्त्रले के दियो? यी हामीभन्दा 100 मिटर समथिङ पर हिजो प्रेम आचार्यले आत्मदाह गर्दा अस्ति मात्रै रामेछापमा अर्कोले गर्नुभयो। तपाईँहरू न्युज हेर्नुहोस्, हिजो मात्रै भक्तपुरमा अर्कोले गर्नुभयो। अनि यसरी नै यो देशका जनता सकिन आँट्दाखेरि आज 800-900 जना सांसद एकजनाले बोल्छ, एकजनाले बोलेको छ। त्यसैले आवाज उठाएर उठाउँ देशमा आदरणीय जनसमुदाय, जे छ तपाईँहरूसँग त्यही लिएर उठाउँ, ढिला भइसक्यो। गणतन्त्रले के दियो? हिजो अस्ति मात्रै हेर्नुहोस्, टुँडिखेलको कार्यक्रममा विद्या भण्डारीज्यू प्रचण्डज्यू आउनुभयो। हेर्नुहोस् शहीद गेटको छेउमुखो फोहोर, त्यहाँ उहाँहरूले निर्देशन दिनुभयो, राजाको पाला टुँडिखेल कति सफा थियो। आदरणीय जनसमुदाय, यो अन्याचार अब यो अत्याचार सहन सकिँदैन। त्यो टुँडिखेलको फोहोर सफा गरी कतै कसको? हेर्नुहोस् ती छेउको खुला मञ्च, खुला मञ्चमा टेकेर आज कतिजना नेता भए? 46 सालपछि कतिजना तपाईँको सांसद भए? आज खुला मञ्च बनाउने कुरा 800 कतिजना हजारजना कति कति हजारजना सांसद भए? एकजनाले खुला मञ्च बनाउने कुरा गर्छ। खबरदार, त्यो बस पार्क, पुरानो बस पार्क खोइ, त्यो पुरानो बस पार्क खोइ रत्न पार्क छेउको। आदरणीय जनसमुदाय, बस पार्क हटाएर भवन दिन, भवन बनाउन निर्देशन दिने को हो त्यो? त्यसलाई समात्न पर्छ पर्दैन? बस पार्क हटाएर भवन बनाउन दिने, बस पार्क तपाईँको महत्त्व कि एउटा भवन, एउटा भवनमा चढेर कहाँ हेर्ने? हेर्नुहोस्, अन्याय अत्याचार यति बढ्यो कि अन्याय भएन, अत्याचार भयो। अत्याचार होइन, अत्याचार स्क्वायर भयो। स्क्वायर भनेको गुणन हो, गुणन अत्याचार भयो। तपाईँलाई थाहा छ, 25 25 जोड्दा 50, 25 25 गुणन गर्दा 2500। हेर्नुहोस्, त्यसैले अत्याचारले सीमा नागेर म मात्रै होइन, आदरणीय पूर्व मेचीदेखि महाकालीका जनसमुदायहरू तपाईँहरू सामाजिक सञ्जालमा जोडेर देशभरका 6743 वटामा यो आवाज बुलन्द गराउँदै अबको बढीमा 101 दिनभित्र यो देशमा गणतन्त्र ल्याएर छोड्नै पर्छ, हामीसँग त्यो तागत छ भन्दै आदरणीय जनसमुदाय म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाली, जय देश। सरी, राजतन्त्र ल्याएर छोड्न पर्ने छ भन्दै म एउटा गणतन्त्र मिस्टेक भएकोमा दोहोऱ्याउन चाहन्छु। राजतन्त्र फर्काउने घोषणा गर्दै सम्पूर्ण देशवासी 3 करोड नेपालीलाई एकजुट हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय नेपाली।